जय मङ्गोल। तपाई सम्पूर्णमा 8 जनवरी 2026 का दिन साथै पौष 24 गतेका दिन मङ्गोल नेशनल अर्गनाइजेशन जिल्ला सभा धादिङका अध्यक्ष आदरणीय वीर बहादुर तामाङ ज्यूले जुन मङ्गोल नेसनल अर्गनाइजेसनलाई भूमिदान गर्दै हुनुहुन्छ र विशेष गरी आजका हाम्रा अतिथिज्यूहरू पनि आउँदै हुनुहुन्छ। तपाई सम्पूर्णले देख्न सक्नुहुन्छ उहाँहरू आउँदै हुनुहुन्छ। उक्त ऐतिहासिक कार्यलाई सफल बनाउनको निमित्त जुन भूमि दान गर्नुभएको छ उक्त स्थलमा हाम्रा सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट आदरणीय बुद्धलाल मेचेज्यू सँगसँगै संगठनका अग्रज व्यक्तित्वज्यूहरूको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न हुन गइरहेको छ। तपाई सम्पूर्णले देख्न सक्नुहुन्छ। यतिखेर भने संगठनको झन्डा गाडेर र उक्त झन्डामा दीप प्रज्वलन गर्नको निमित्त।
यहाँहरू सम्पूर्णको ध्यान आकर्षण गर्न चाहन्छु। हामी मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासमा एउटा इँटा थप्नको निमित्त पृष्ठभूमिमा धादिङ जिल्ला सदरमुकाम नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 सिम्पानी गैरेमा यो जमिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डालाई साँची राखेर एउटा इतिहास कोर्नको निमित्त उपस्थित भएका छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा करिब 37 वर्ष अगाडि काठमाडौँको भद्रगोल जेलको कालो अँध्यारो कोठाभित्र नेपालका समग्र मूलवासी मङ्गोलहरूसँगै समग्र नेपाली नागरिकको हक अधिकार र अस्तित्वलाई सुनिश्चित गर्दै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको संस्थागत सहित लोकतान्त्रिक समाजवाद मार्फत समुन्नत र समृद्ध नेपाल निर्माण गर्नको निमित्त सुरु गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रामा हामी कटिबद्ध बनेर निरन्तर इमान्दारितापूर्वक जोडिराखेका छौँ। र आज हामी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङका जिल्ला अध्यक्ष आदरणीय दाई वीर बहादुर तामाङज्यूले सङ्गठनको निमित्त जग्गा प्रदान गर्नुहुने एउटा इतिहासको ऐतिहासिक घडीमा उपस्थित भएका छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले अगाडि बढाउनु भएको यो पथलाई इमान्दारितापूर्वक आफ्नो कूटनैतिक र रणनैतिक लडाइँहरूबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई सडकदेखि सदनसम्म उभ्याउनको निमित्त सफल र सक्षम रूपमा आफ्नो नेतृत्व प्रदान गर्दै आउनुभएका सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू हामी माझमा उपस्थित हुनुहुन्छ। सँगसँगै सङ्गठनको केन्द्रीय कार्यकारिणी सभामा प्रवक्ता पदमा रहेर सङ्गठनलाई अगाडि बढाइराख्नुभएका सङ्गठनका प्रवक्ता रिन्छेन तामाङज्यूको उपस्थिति रहेको छ। सँगसँगै केन्द्रीय सर्वोच्च सभाका सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, बागमती प्रान्तीय सभाका अध्यक्ष, कार्यकारिणी सभाका पदाधिकारी, बागमती प्रान्तीय सभाका सदस्यज्यूहरू लगायत बागमती, गण्डकी र कोशीका विभिन्न सङ्गठनको पद र ओहदामा रहेका सङ्गठनका नेता कार्यकर्ताहरूको बीचमा सङ्गठनको झन्डालाई साक्षी राख्दै हामी आजको यो ऐतिहासिक घडीमा उपस्थित भइराखेका छौँ। सङ्गठनका धादिङ जिल्ला सभाका अध्यक्ष वीर बहादुर तामाङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई आफ्नो स्वामित्वमा रहेको 8 आना जग्गा, जुन जग्गाको धरातलमा यति बेला तपाईँ हामी उभिएका छौँ, यो जग्गालाई आजकै मितिबाट उहाँले सङ्गठनको नाममा अनुदान दिने त्यो ऐतिहासिक घोषणाको साथमा हामी यहाँ उभिएका छौँ। र म यहाँहरूको बिचमा यो तमसुकलाई यति बेला वाचन गर्न लागिराखेको छु। मिति 2082 साल पौष 24 गते, लिखितम जिल्ला धादिङ नीलकण्ठ नगरपालिका वडा नम्बर 4 सिम्पानी गैरे बस्ने फैले तामाङको नाति रामबहादुर तामाङको छोरा वर्ष 63 को म वीर बहादुर तामाङको नाममा धादिङ जिल्ला नीलकण्ठ नगरपालिका 4 साबिक 2 च किता नम्बर 1241 मा दर्ता कायम रहिआएको 1 रोपनी 13 आना 2 पैसा 1 दाम क्षेत्रफल रहेको जग्गाबाट उत्तर पश्चिम सिमानाबाट 8 आना क्षेत्रफल कायम रहने गरी आजकै मितिबाट मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा रहने गरेर राजीनामा पास गरिदिने शर्तमा म र मेरो घर परिवारको सरसल्लाहमा राजी खुसी साथ अनुदान दिएका छौँ। उक्त जग्गामा सङ्गठनले आफ्नो निर्णय बमोजिम संरचना बनाउन सक्ने र त्यसमा म र मेरो परिवारबाट कुनै किसिमको बाधा व्यवधान रहने छैन भनी सङ्गठनका प्रतिनिधिहरू छेउ किनारामा साक्षी राखी मन्जुरी साथ सही छाप गरिरहेका छौँ। इति सम्म 2082 साल पौष 24 रोज 5 शुभम। जग्गादाता वीर बहादुर तामाङ, श्रीमती कान्छी तामाङ र छेउ किरामा साक्षी हुनुहुन्छ सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, त्यसै गरी सङ्गठनका प्रवक्ता रिन्छेन तामाङ, केन्द्रीय सर्वोच्च सभाका सदस्य चन्द्रप्रसाद राई, त्यसै गरी केन्द्रीय सभाका सदस्य राजेन्द्र तामाङ, केन्द्रीय सभाका सदस्य सन्तोष तामाङ र केन्द्रीय सभाका सदस्य मीरा गुरुङ ज्यूको यो साक्षीसहित हामीले उहाँहरूको घर परिवारको सरसल्लाहमा राजी खुसीमा आजकै मितिबाट यो जमिनलाई सङ्गठनको नाममा राजीनामा पास गरिदिने शर्तसहित आजको मितिबाट सङ्गठनलाई उहाँले यो जमिन अनुदान दिनुभएको छ र यो ऐतिहासिक घडीमा तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। र यति बेला कार्यक्रममा उपस्थित सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई तपाईँ हामी नेपालका हिन्दू मूलवासी मङ्गोलहरूको भाग्यरेखा कोर्नको निमित्त तपाईँ हामी मूलवासी मङ्गोलहरूको सँगै समग्र नेपालका नागरिकहरूको हक र अधिकार अस्तित्वलाई सुनिश्चित गर्दै भविष्यलाई सुनिश्चित गर्ने एउटा अदम्य साहस बोकेको फाटिलो र फराकिलो उद्देश्यसहित तपाईँ हामी जुन झन्डाको मुनि रहेर मूलवासी र मङ्गोलको भावनाले एकताबद्ध बनेर अगाडि बढिराखेका छौँ। सङ्गठनको रातो र निलो रङमा खुकुरी तारामा अङ्कित सङ्गठनको झन्डा मुनि दीप प्रज्वलन गरिदिनु हुनको निमित्त म सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँले दिनुहुन्छ वीरबहादुर दाइले। भयो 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 भयो।
यो पछि
समय छ, दुईटा।
यसै गरी पुष्पगुच्छाहरू पनि सङ्गठनको झन्डामा अर्पण गरिदिनु हुनको निमित्त म सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरू सम्पूर्णले जोरदार ताली बजाइदिनु हुनको निमित्त अनुरोध गर्दछु।
नारा सुरु गरौँ है ल। मङ्गोल नेसनल अर्गनाइजेशन मङ्गोल नेसनल अर्गनाइजेशन मङ्गोल नेसनल अर्गनाइजेशन महामानव डाक्टर गोपाल गुरुङ महामानव डाक्टर गोपाल गुरुङ महामानव डाक्टर गोपाल गुरुङ।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमर रहुन्, अमर रहुन्, अमर रहुन्।
भोट केमा?
भालेमा,
भोट केमा?
भालेमा,
भोट केमा?
भालेमा।
जय मङ्गोल।
जय मङ्गोल।
एकछिन सर, यो आवश्यक यो हजुरको हातमा।
एकछिन एकछिन भन्दैन।
हजुर, जय मङ्गोल।
जय मङ्गोल।
एकछिन एकछिन, तपाईँहरू दुईजना भएर यो यहाँ दिनु
जय मङ्गोल।
मेरो कुरा ल।
जय मङ्गोल, जय भन्ने
जय मङ्गोल।
पत्रकारहरूलाई
जय मङ्गोल।
जय मङ्गोल।
मङ्गल।
जय मङ्गोल।
जय मङ्गोल।
जय मङ्गोल।
जय मङ्गोल।
जय मङ्गोल। जय मङ्गोल।
जय मंगोल।
त्यो कागज दिनु, कागज माग्नु न।
आमा आउनुहोस् है तपाईँ। सुरु मेहनत थिएन, अनि चाहिँ अलिक कराउनु पऱ्यो है।
जय मंगोल।
एकैचोटि
हजुर,
एकैचोटि। भाउजू तपाईँ पनि आउनुहोस्।
जय मंगोल।
जय मंगोल।
जय मंगोल।
आउनु भाउजू, आउनु
मिरा बहिनी।
जय मंगोल। जय मंगोल।
जय मंगोल।
जय मंगोल।
एउटा एउटा।
जय मंगोल।
जय मंगोल।
जय मंगोल।
जय मंगोल। जय मंगोल। जय मंगोल। जय मंगोल। जय मंगोल। जय मंगोल। जय मंगोल।
म बहिनी।
जय मंगोल। जय मंगोल।
दिदी, आउनु दिदी, आउनु तपाईँ।
जय मंगोल।
जय मंगोल।
विकास सर।
चन्द्र रामचन्द्र सर आउनु न।
जय मंगोल।
हाम्रो जलन्धरजीलाई
ए
जिल्ला सभाको अध्यक्षज्यूहरू के अरे भीम सर।
जय मंगोल। जय मंगोल।
हजुर।
आउनु न तपाईँ।
जय मंगोल।
जय मंगोल।
दाइ आउनुहोस् है।
जय मंगोल।
जय मंगोल। मेमे खो टुई ब्लक से मेमे खो से
बोलाउनु बाजा।
जय मंगोल।
जय मंगोल। कागर तेम्बुरी की then की then से जय मंगोल।
जय मंगोल। झन्डा च्यातो भयो मेमे।
झन्डा च्यातो
नि मेमे। तुजिरी च्याजी जय मंगोल सेङ। जय मंगोल सेङ।
जय मंगोल सेङ मे।
याद हो।
जय मंगोल।
ल को को ग्याप दे।
साथ समाइदिनु ल। अब उहाँको
यानी छे माइ की जे जय मंगोल। थेन थेन।
झन्डा च्याजी भयो मेमे।
जय मंगोल।
उहाँको चाहिँ प्र्याक्टिस थियो कि जय मंगोल।
बहिनीहरू जुन बहिनी बहिनी
जय मंगोल।
जय मंगोल।
जय मंगोल। जय मंगोल। जय मंगोल। जय मंगोल। जय मंगोल।
जय मंगोल।
जय मंगोल। जय मंगोल। जय मंगोल। जय मंगोल। जय मंगोल।
यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङका अध्यक्ष आदरणीय दाइ वीर बहादुर तामाङ ज्यूले आजको मितिबाट आफ्नो स्वामित्वमा रहेको जमिनलाई सङ्गठनको स्वामित्वमा रहने गरेर हस्तान्तरण गर्दै हुनुहुन्छ र सो कार्यक्रममा हामी सबै उपस्थित रहेका छौँ र सहभागी तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै बाँकी कार्यक्रम हामी औपचारिक रूपमा कार्यक्रमको सभा हलभित्र रहेर गर्नेछौँ। र त्यसभन्दा अगाडि उहाँले सङ्गठनप्रति देखाउनु भएको त्याग समर्पणको भावनाले तपाईँ हामी मूलवासी मङ्गोलहरूको निमित्त उहाँले सङ्गठनप्रति देखाउनु भएको त्याग र योगदान एउटा मार्गदर्शन बनेर बन्नेछ भनेर हामीले आशा र विश्वास लिएका छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनप्रति जुन श्रद्धा भावले, जुन त्याग र समर्पणको भावनाले उहाँले आफ्नो स्वामित्वमा रहेको जग्गालाई सङ्गठनको मातहतमा रहने गरेर आजको मितिबाट हस्तान्तरण गर्नुभएको छ, यसले तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूलाई शासितबाट शासक बन्नको निमित्त, यो शासक बन्ने अभियानमा तपाईँ हामी मूलवासी मङ्गोलहरूलाई शासकको रूपमा उभ्याउनको निमित्त एउटा कोसे ढुङ्गा बनेर साबित हुनेछ भनेर आशा भरोसा राखेका छौँ। र यो ऐतिहासिक घडीमा उहाँले जुन त्याग र समर्पणको भावना देखाउनु भएको छ, आदरणीय दाई वीर बहादुर तामाङ र उहाँको समग्र परिवारप्रति हामी हार्दिक आभार कृतज्ञता व्यक्त गर्दै यति बेला उहाँको परिवारजनलाई सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको हातमा यो लिखित तमसुक हस्तान्तरण गरिदिनु हुनको निमित्त अनुरोध गर्दै त्यसपछि हाम्रो यो कार्यक्रमै समापन रहने यहाँहरूको बिचमा जानकारी गराउँदै बाँकी औपचारिक कार्यक्रम हामी कार्यक्रमको सभा हलभित्र रहेर गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा जगजाहेर गर्दै म पनि यहाँहरूको बिचबाट ओझेल पर्न चाहन्छु। सबैमा जय मङ्गोल।
दुवैजना भएर
यता हो बिचमा
मिडियाको
ताली ताली है।
ल सबैजनाले ताली बजाउनु त कति होइन अब हजुर। ल मिडियाको साथीहरूले के के सोध्नुहुन्छ होला साथीहरूलाई?
मलाई सोध्ने हो कि किन जमिन दिनुभएको भनेर होइन?
के सोध्नु छ भने सोध्नुहोस् है। कसलाई सोध्नुहुन्छ?
अब उहाँलाई
होइन, यतै सोध्नुहोस्, प्रवक्ताजीलाई त।
प्रभाव आउनुहोस् सर तपाईँ।
महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरु गर्नुभएको ऐतिहासिक सङ्घर्ष चाहिँ नेपालको बृहत नेपाली नागरिक र आगामी सन्ततिको निमित्त त्यो दूरदर्शितापूर्ण लडाइँ थियो भन्ने प्रमाणित गर्दछ र यो आजको कार्यक्रमले चाहिँ त्यही सन्देश सायद मलाई जहाँसम्म लाग्छ देश विदेशमा त्यो सन्देश जान्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
चुनाव जितेर राज्य सत्तामा पुगिसकेका दलहरूले पनि गर्न नसकेका कामहरू चाहिँ तपाईँहरूले अहिले ऐतिहासिक रूपमा देशव्यापी रूपमा गरिराख्नु भएको छ। यसले चाहिँ तपाईँहरू जुन रूपमा चाहिँ यो देशलाई कतातर्फ धकेल्दै हुनुहुन्छ अथवा कतातर्फ यो समाजलाई चाहिँ उन्मुख गराउँदै हुनुहुन्छ?
निर्वाचन त यो राजनीतिक कर्मीहरूको निमित्त र विश्वका जति पनि विकसित मुलुकहरू छ, विकसित मुलुकहरूको इतिहासलाई हामीले अध्ययन गरेर गहिरेर हेर्न सक्यौँ भने पनि विकसित मुलुकहरूले निर्वाचन मात्रै होइन, त्यो राजनैतिक दलको दूरदर्शितापूर्ण राजनैतिक एजेन्डा, त्यसको निमित्त गर्नुपर्ने समर्पण र त्यागको निमित्त तयार हुने राजनैतिक नेताहरूले, राजनेताहरूले अथवा चाहिँ त्यो महामानवहरूले मात्रै यो विश्वमा परिवर्तन ल्याउन सकेको एउटा उदाहरण, त्यो किसिमको इतिहासहरू भएको कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा निर्वाचन प्रक्रियामा सहभागी भएर हामी त्यहाँ फाइट गर्दै गर्ने क्रममा सङ्गठनले निर्वाचनबाट नतिजा निकाल्न नसके तापनि मङ्गोल नेसनल अर्गनाइजेसनको दूरदर्शी सिद्धान्त, महामानव डाक्टर गोपाल गुरुङजीले छोडेर जानुभएको त्यो ऐतिहासिक अभियान, उहाँले दिशाबोध गराउनु भएको कुरा र सङ्गठनको वर्तमान नेतृत्व पङ्क्तिहरूले पनि त्यही अनुसार काम र कर्म गरेको कारणले गर्दाखेरि विश्वले जुन हिसाबले अधिकतम मात्रामा चाहिँ विश्वलाई परिवर्तनको दिशामा अगाडि उन्मुख गराउन सफल भएको राजनेताहरूको कुरा गरौँ अथवा महामानवहरूको कुरा गरौँ, यस हिसाबले हेर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचनै नजिते तापनि हामीले ऐतिहासिक कामहरू, कूटनैतिक रणनैतिक कामहरूमा हामी सफल भएर आइराखेका छौँ र एमएनओले चुनाव जिते पनि नजिते तापनि हाम्रो राजनैतिक एजेन्डा, हाम्रो उद्देश्य र नेपालको बृहत नेपाली नागरिकहरूलाई हामीले कुन संस्कारमा, कुन स्थानमा, कुन अवस्थामा अवतरण गर्ने भन्ने कुराको दूरदर्शितापूर्ण लडाइँ र त्यो सङ्घर्ष, त्यो यात्रा निरन्तर भएको कारणले गर्दाखेरि पनि एमएनओले निर्वाचन नजिते पनि हामीले चाहिँ नेपालको बृहत नेपाली नागरिकलाई हामीले नेपालमा निर्वाचन भन्ने कुरा त्यस्तै हुँदो रहेछ हेर्नुहोस्, किनभने अहिले भर्खरै मात्रै गिरेको सरकार र सत्ताको कुरा गरौँ, यो सरकार र सत्ताले के प्रमाणित गर्यो भन्दाखेरि निर्वाचन चाहिँ जनताको मन जितेर अथवा त्यो राजनैतिक दलको एजेन्डा जनताले बुझेर यो एजेन्डा बोकेर जाने राजनीतिक दलले चाहिँ राम्रो गर्छ है भनेर बुझेर भोट दिएको रहेन रहेछ भन्ने कुरा त भर्खरै मात्रै विकसित भएको राजनीतिक घटना तथा परिघटनाले पनि देखायो। चुनाव भनेको त चाहिँ संसारको अथवा विशेष गरी नेपालको भनौँ, नेपालमा आयोजन भएको निर्वाचनहरू भनेको त होइन पद, पैसा, प्रलोभन, धाक धम्कीमा जित्दै आएको रहेछ भन्ने कुरा प्रमाणित भएको छ। यस मानेमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ निर्वाचन जिते पनि नजिते तापनि बृहत नेपाली नागरिकहरूको सुन्दर भविष्य चाहिँ हाम्रो प्रमुख काम हो अथवा हाम्रो महत्त्वपूर्ण हिस्सा चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि हामीले बृहत नेपाली नागरिकहरूलाई हेरेर कर्म गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि हामी निर्वाचन जितेर जाँदाखेरि गर्ने काम हाम्रो अन्तर्राष्ट्रिय जगतको ठुल्ठुला कामहरू छन्, त त्योभन्दा अगाडिको राष्ट्रिय कामहरू त हामी निर्वाचन नजिते पनि गर्न सक्छौँ। त यो सन्दर्भमा चाहिँ बृहत नेपाली नागरिकहरूलाई, किनकि मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटा यस्तो राजनीतिक दल नेपालको निमित्त बृहत नेपाली नागरिकहरूलाई समानता, स्वतन्त्रता, भातृत्व सहितको एउटा समतामूलक समाजमा चाहिँ यो मुलुकलाई लिएर जानको निमित्त सङ्घर्ष गर्ने राजनीतिक दल त एमएनओ मात्रै भएको कारणले गर्दाखेरि साम्राज्यवादी शक्तिहरूले एमएनओलाई निर्वाचन जित्न नदिनको निमित्त कैयन किसिमका षड्यन्त्रहरू भएका थिए। त यस्तो सन्दर्भमा चाहिँ हामी निर्वाचनै जित्न सकेनौँ भनेर उदारवादी सिद्धान्त सिकाउने दल त पछाडि पर्ने कुरा भएन। हामीले त जनताको बिचमा जानको निमित्त राष्ट्रिय स्तरमा गर्न सक्ने काम र जनताबाट निर्वाचन नजितिकन गर्न सक्ने काम त हामीले पुरा गर्नुपर्ने हो, त्यो त हाम्रो ड्युटी हो। महामहिम डाक्टर गोपाल गुरुङजीले त्यही कुरा दिशाबोध गर्नुभएको छ। सङ्गठनको हाम्रो वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले पनि त्यही कुरा गराउनको निमित्त हामी कार्यकर्ता पङ्क्तिलाई तयार गर्नुभएको छ। त यस सन्दर्भमा चाहिँ हामीले चुनाव नजितिकन नै गर्नुपर्ने कामहरू चाहिँ हामीले बाँकी राख्नु हुँदैन भनेर यो सबै कामलाई सकाउँदै अगाडि बढेका छौँ। र अबको दिनमा चाहिँ यो आउँदै गरेको निर्वाचन पनि नजिक छ, यो सबैबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले घोषणा गरेको राष्ट्रिय स्तरको हामीले धेरै कामहरू गरेका छौँ। अन्तर्राष्ट्रिय स्तरको काम गर्नको निमित्त यो चाहिँ हाम्रो एक किसिमको अभ्यास, यो खारिएको अनुभवबाट अन्तर्राष्ट्रिय स्तरमा पनि हामी गर्न सक्छौँ भन्ने कुराको प्रमाणको रूपमा पनि हामीले यो कामहरू चाहिँ गरिराखेका छौँ। विशेष गरी यही सन्देश चाहिँ देश विदेशमा यो हामीले निर्वाचन नजितेर पनि हामीले गर्नुपर्ने आन्तरिक कामहरू, अभ्यासहरू, राष्ट्रिय स्तरको कामहरू चाहिँ गरेर त्यो कुरा चाहिँ प्रमाणित गरेर चाहिँ हामीले अहिले हाम्रो यो कामहरूलाई चाहिँ अगाडि बढाइराखेको अवस्था हो।
मङ्गोल नेसनल अर्गनाइजेसनसँग के त्यस्तो अजम्बरी बुटी छ र तपाईँहरूलाई चाहिँ वीर बहादुर तामाङ जस्ता धेरै व्यक्तिहरूले चाहिँ देशभरिबाट चाहिँ दिन प्रतिदिन चाहिँ आफ्नो जमिनहरू चाहिँ प्रदान गर्नको लागि चाहिँ प्रभावित भइराख्नु भएको छ?
मङ्गोल नेसनल अर्गनाइजेसनसँग चाहिँ दूरदर्शी सोच छ, त्यो सँगसँगै नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ भनेर हामीले जुन कुरा प्रतिबद्धता गरेका छौँ त्यो प्रतिबद्धतालाई पुरा गर्नको निमित्त इमान्दारपूर्वक उभिने सङ्गठनको नेतृत्व पङ्क्ति र सँगसँगै यो सङ्गठनको कार्यकर्ताहरू छ। यस कारणले गर्दाखेरि नेपालको बृहत नेपाली नागरिकहरूले चाहिँ अब एमएनओलाई विश्वास गरेर अब सबै कुराहरू आफूसँग भएको कुरा, हिजो महामहिम डाक्टर गोपाल गुरुङजीले त केही कुरा नै पाउनु भएन, उहाँले त निकै दुःखमा सङ्घर्ष गर्नु पर्यो, तर अहिले बिस्तारै बिस्तारै सङ्गठनलाई विश्वास गरेर आफूसँग भएको कुराहरू सहयोग गरेर महामानव डाक्टर गोपाल गुरुङजीको त्यो सङ्कल्प, त्यो सपनाहरू पुरा गर्नको निमित्त चाहिँ योगदान दिने कामहरू भइराखेको छ। यस कारणले गर्दाखेरि एमएनओसँग चाहिँ हामीसँग त्यो अजम्बरी बुटी भन्दा पनि हामीसँग भएको एउटा दूरदर्शिता कि महामानव डाक्टर गोपाल गुरुङजीले 37 वर्ष पहिला बोल्नुभएको ठाउँमा आज देश आइपुगेको छ। जति बेला अहिले देशको नेतृत्वमा बस्ने मान्छेहरू 37 वर्ष अगाडि यस्तो कुरा होला भनेर सपनामा पनि सोच्न सक्ने अवस्था थिएन। यस कारणले गर्दाखेरि एमएनओसँग दूरदर्शिता र आफूले प्रतिबद्धता गरेको कुरालाई पुरा गर्ने इमान्दारिता यो सङ्गठनको नेतृत्व पङ्क्ति, यो सङ्गठनको कार्यकर्ताहरूमा भएको कारणले गर्दाखेरि चाहिँ एमएनओ प्रति अहिले मान्छेहरूको आकर्षण चाहिँ बढेर गइराखेको अवस्था हो।
नारीहरूबाट नारी
प्रवक्ताज्यू, यहाँ के कार्यालय, कस्तो खालको कार्यालय बन्छ त यो जग्गामा चाहिँ थोरै बताइदिनु।
आज हामीलाई धादिङ जिल्ला सभाको अध्यक्षज्यूले सङ्गठनको निमित्त भनेर उहाँले आफ्नो स्वामित्वमा रहेको जमिन मध्येबाट 8 आना जमिन हामीलाई हस्तान्तरण गरिसक्नु भएको छ। यस सन्दर्भमा अब जिल्ला सभा धादिङ र धादिङमा रहनुभएका सङ्गठनका विभिन्न ओहदाका नेता तथा कार्यकर्ताहरू बसेर घनीभूत रूपमा छलफल गरेर के बनाउँदाखेरि उचित हुन्छ, के गर्दाखेरि सङ्गठनलाई बेसी फाइदा हुन्छ, त्यही हिसाबले चाहिँ जिल्ला सभा धादिङ, धादिङ मातहतको सम्पूर्ण स्थानीय सभाहरू र विशेष गरी यहाँनिरबाट प्रतिनिधित्व गर्ने प्रदेश सभा, केन्द्र सभाको हाम्रो सङ्गठनको नेताजीहरू समेत बसेर चाहिँ सम्मिलित भएर एउटा न्यायोचित निर्णय गरेर यहाँनिर के बनाउँदाखेरि उपयुक्त हुन्छ, के बनाउँदा सङ्गठनलाई अझ थप हितकर हुन्छ भन्ने विषयमा छलफल गरेर चाहिँ त्यसलाई पनि त्यसै गरी हामीले दूरदर्शीपूर्ण हिसाबले नै निर्णय गरेर चाहिँ त्यो भवन निर्माणहरू हुने कुरा चाहिँ अगाडि बढ्छ। तर म तपाईँलाई यति कुरा चाहिँ बताउँ कि यहाँनिर यो ऐतिहासिक ठाउँ बनेको छ। विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित छँदाखेरि उहाँलाई भेट्ने अग्रज कार्यकर्ताहरू हुनुहुन्छ। उहाँ बितिसके पछाडि उहाँलाई हेरेर, उहाँलाई अनुभूति गरेर उहाँ कस्तो हुनुहुन्थ्यो, कसरी यो सङ्घर्ष गर्न सक्नुभयो भन्ने विषयमा अनुभूति गर्नको निमित्त अहिलेको जुन युवा पुस्तामा जिज्ञासा छ, त्यो जिज्ञासा मेटाउनको निमित्त हामीले झापाको मङ्गोल रिसर्च सेन्टर भवनमा महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग उभ्याउन सफल भएका छौँ। त्यसै गरी इलामको सन्दकपुरमा पनि त्यो पूर्ण कदको शालिग उभ्याएका छौँ भने यहाँ पनि त्यो भवन निर्माण हुँदै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग चाहिँ उभ्याएर होइन यो क्षेत्रमा यो परिवेशमा बसोबास गर्ने सङ्गठनका सबै ओहदाका नेता तथा कार्यकर्ताहरूले महामानव डाक्टर गोपाल गुरुङज्यू यस्तो हुनुहुँदो रहेछ होइन, त्यो बेलामा यसरी सङ्घर्ष गर्नुभएछ भनेर अनुभूति गर्ने होइन, आफूले आफूले परिकल्पना गर्न सक्ने परिस्थिति निर्माण गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग, किनकि यो चाहिँ हाम्रो सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले नै पास गरेर लिएर आएको, अब देशभरि चाहिँ सङ्गठनले महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग स्थापना गर्ने भन्ने हाम्रो त्यो चाहिँ महाधिवेशनभित्रकै एउटा निर्णय भएको कारणले गर्दाखेरि पनि यहाँ बन्दै गरेको भवन परिसरमा महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग सहित रहने गरेर त्यो भवन चाहिँ बन्छ। र भवन चाहिँ के बन्छ, कसरी बन्छ भन्ने विषयमा चाहिँ अब जिल्ला सभा धादिङको अध्यक्षज्यूले हस्तान्तरण गरिसक्नु भएको छ। यो त सङ्गठनको नाममा आउने भयो जमिन त, यो कार्यालय निर्माण गर्ने सन्दर्भमा चाहिँ जिल्ला सभा धादिङले नै धादिङभित्र रहेको कार्यकर्ताहरूलाई बोलाएर छलफल गराएर त्यही अनुसार चाहिँ उहाँले निर्णय गरेर अगाडि बढिसकेपछि मात्रै यहाँ के भवन बन्छ भन्ने विषयमा चाहिँ त्यस पछाडि घोषणा हुने नै म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु।
केही छ?
धन्यवाद दिनु पर्ला।
अब त
ढिलो भयो। के रह्यो जस्तो लाग्यो?
हस्, धन्यवाद। प्रवक्ताजीलाई मेरो एउटा प्रश्न छ। देशैभरि चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अहिले जग्गा प्राप्त भइरहेको अवस्थामा चाहिँ अहिले विभिन्न संरचनाहरू तपाईँहरू सदन र सरकारमा नभइकन पनि बनाइराख्नु भएको छ, निर्माण गरिराख्नु भएको छ। यो चाहिँ कसरी सम्भव भइरहेको छ त्यो पनि बताइदिनुहोस् न।
अघि मैले बताइहालेँ कि मङ्गोल नेसनल अर्गनाइजेसनको दूरदर्शिता र यसको इमान्दारिताको कारणले गर्दाखेरि देशभरिबाट यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सङ्घर्ष सुरुवात गर्ने बेलामा उहाँलाई महसुस थियो, थाहा थियो। मेरो जीवनकालमा मैले सङ्घर्ष गर्ने क्रममा मलाई तातो चिसो सोध्ने मान्छे नभए तापनि एउटा यस्तो पुस्ता तयार हुन्छ जुन पुस्ता राजनैतिक रूपमा सचेत हुन्छ। राजनैतिक रूपमा सचेत भएको पुस्ता तयार भएर आइसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त आफ्नो जीवन नै चाहिँ समर्पण गर्नको निमित्त, आफ्नो जीवनै त्याग गर्नको निमित्त आफूसँग भएको सबै कुराहरू दिएर साथ सहयोग गर्ने एउटा पुस्ता तयार भएर आउँछ भन्ने कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई त्यो सङ्घर्षको चरणमा नै थाहा थियो, हेर्नुहोस् होइन। यस कारणले गर्दाखेरि आज चाहिँ देशव्यापी रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले निर्माण गर्न थालेको जुन एउटा अभियानभित्रको भवनहरू छ, आवासहरू छ, यसमा चाहिँ देशव्यापी रूपमा कार्यकर्ताहरूबाट किन समर्थन भयो त भन्दा यसमा पनि सङ्गठनको इमान्दारिता, सङ्गठनको नेतृत्व पङ्क्तिको इमान्दारिता, सङ्गठनको नेतृत्व पङ्क्तिको दूरदर्शिता, यी सबै कारणहरूले गर्दाखेरि नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विश्वास गरेर, किनकि हामीले चाहिँ जे कुरा बोल्यौँ त्यो कुरा चाहिँ गरेर देखायौँ। त्यो महामानव डाक्टर गोपाल गुरुङज्यूको पनि संस्कार त्यही थियो, उहाँको पनि व्यवहार त्यही थियो, उहाँको अनुभव पनि त्यही थियो जीवनमा। उहाँले जे बोल्नुहुन्थ्यो त्यही गर्नुहुन्थ्यो, जे गर्नुहुन्थ्यो त्यही कुरा बोल्नुहुन्थ्यो। त अहिलेको नेपालको परिवेश कस्तो भएको छ भन्दा नेपालमा रहेको राजनीतिक कर्मीहरूले चाहिँ जे बोल्छ त्यसको ठिक उल्टा गर्छ, जे गर्छ त्यसको ठिक उल्टा बोल्छ। त यस्तो परिस्थितिमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ भने पछाडि त्यसलाई त विश्वास बढेर जाने अवस्था भयो। यस कारणले गर्दाखेरि अहिले देशव्यापी रूपमा हामीले थालेको अभियानमा चाहिँ यो साथ सहयोग चाहिँ समर्थन प्राप्त हुनुको एउटा मूल कारण भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले हामीलाई एउटा संस्कार सिकाउनु भयो कि जे गर्न सकिन्छ त्यो कुरा बोल्नुपर्छ, जे बोलिन्छ त्यो कुरा पुरा गर्नुपर्छ भन्ने कुरा उहाँले सिकाउनु भयो। सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले पनि हामीलाई त्यही कुरालाई निरन्तरता दिएर त्यसलाई नै अझै चाहिँ अगाडि बढाएर संस्कारगत रूपमा अगाडि बढाउने हिसाबले उहाँले त्यही कुरा सिकाइराख्नु भएको छ। त्यही कुरा टिपेर अहिलेको हामी पुस्ताहरू हिँडिराखेका छौँ। यो सबै कुरा देखिसकेपछि महामानव डाक्टर गोपाल गुरुङज्यू, वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र अहिलेको नयाँ जेनेरेसनको कार्यकर्ताहरू पनि जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ भने पछाडि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब साथ दिने बेला आएछ है भन्ने किसिमको चेतना बढेको कारणले गर्दाखेरि बृहत नेपाली नागरिकहरूबाट त्यो किसिमको साथ सहयोग भएको छ। र हामीले थालेको अभियान त्यो हामीले हेर्दाखेरि एमएनको निमित्त मात्रै गरेको जस्तो लाग्छ, तर यो चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त नै त्यो ऐतिहासिक अभियानहरू अगाडि बढाएका छौँ र यसरी चाहिँ साथ सहयोग र समर्थनहरू चाहिँ प्राप्त भइराखेको अवस्था छ।
मेरो प्रश्न चाहिँ जग्गादाता जुन आज जुन मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ 8 आना जग्गा प्रदान गर्नुभएको छ हाम्रो धादिङ जिल्ला सभाको अध्यक्ष वीर बहादुर लामा तामाङज्यूले, यो जग्गा प्रदान चाहिँ तपाईँको आफ्नो मन खुसीले व्यक्त गर्नुभएको कि कसैले मागेर दिनुभएको हो कि, अथवा तपाईँले यो जग्गा सङ्गठनलाई दिन पाउँदा चाहिँ तपाईँलाई कस्तो खालको अनुभूति भएको छ, त्यो अलिकति केही कुरा राखिदिनुहोस् न यो स्थलमै आफ्नो कुरा।
धन्यवाद हाम्रो केन्द्र प्रत्यक्ष वाइबाज्यूलाई प्रश्न राख्नु भएकोमा। तर म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो जग्गा किन मैले दान दियो भन्दाखेरि म यो संसारमा जन्मिँदाखेरि 12 वर्ष अथवा 11 वर्षको उमेरमा मेरो बुवा र काका अहिले हुनुहुन्छ, उहाँहरूले घरमा खेती किसान हाम्रो नेपालको परिस्थिति अनुसारले गोरु जोत्ने काम गरेर खेती गरेर खान्थ्यो। अनि त्यो स्तरको मान्छे स्कुल थिएन। अनि म चाहिँ गोरु जोत्नले धेरै नै रहर लाग्थ्यो कि काम गर्नुलाई। अनि त्यो सिलसिलामा घरमा कहिले बुवाहरूले गोरु जोत्नु नदिने, त्यस कारणले मैले चाहिँ बाहुनको गोरु जोत्न गएको थियो। अनि त्यसमा चाहिँ मैले चाहिँ गोरु जोत्दै गर्दाखेरि त्यो बाहुन बाजेले चाहिँ के गर्यो भने खुट्टाले चाहिँ यसरी हलोमाथि हरिसमाथि खुट्टा राखेर चाहिँ नि ल ल ओठ ओठ बाबु राम्रोसँग गोरुलाई म धकेलिदिन्छु भनेर, मेरो पावर थिएन, तर उहाँले त्यसरी गर्दाखेरि मलाई चाहिँ मनमा के आयो भनेदेखि होइन यत्रो बुढा मान्छेहरू अथवा यत्रो जवान मान्छेहरूले चाहिँ नि यो खेती किसान गर्नु अथवा गोरु जोत्नु नहुने, काम गर्नु नहुने यो के कारण होला भन्ने चाहिँ मेरो त्यस्तो सानो बालकपनमा पनि मलाई मनमा आयो। अनि मैले भन्यो होइन बाजे तपाईँले किन गोरु जोत्नु हुँदैन भनेर यो मलाई उहाँले जवाब के दियो भने तँलाई मुर्दा मैले यदि जोत्ने हुने भएदेखि त तिमीलाई म किन ल्याउँथ्यो भन्नुभयो। अनि मलाई चाहिँ के गर्व भयो भनेदेखि यार मान्छे भएर पनि जन्मिँदाखेरि यिनीहरू यत्रो भाव हुँदा पनि तर म यस्तो सानो मान्छे भए पनि तर मैले चाहिँ यसरी गरेर खानु पाउने रहेछ, मेरो त जन्म नै कस्तो रहेछ भन्ने चाहिँ मलाई त्यस्तो महसुसहरू भएको थियो। अनि त्यो हुँदै जाँदाखेरि तपाईँको अनि म हुर्किँदै गएँ। अनि 17 वर्षमा मैले घर छोड्यो। इन्डिया जाँदाखेरि अनि अर्काको घरमा हो ठुलो मान्छे सानो मान्छे भन्ने कुराहरू भेदभावहरू चाहिँ मैले पायो। अब ठुलो मान्छेलाई ठुलै सम्मान दिनुपर्ने हो, काम गर्नु अब मान्छे हो एउटा, तर त्यसलाई चाहिँ एकदम निस्वार्थ भावनाले चाहिँ त्यसलाई अपमान हेला गर्थ्यो। होइन मान्छेमा यस्तो यस्तो किन हुन्छ, उसले पनि खाना खान्छ, उसले पनि लुगा लाउँछ, होइन बोल्ने कुरा सबैको क्षमता एउटै हुन्छ भन्ने कुराहरू हुँदै हुँदै अनि मैले इन्डियामा जारी गर्नुको सिलसिलामा नेपालमा जारी नपाएपछि मैले नोकरीको लागि सर्टिफिकेट बनाउनु चाहिन्छ भन्ने चाहिँ एउटा कुराहरू थियो। त्यसपछि भर्ती हुनुको लागि मैले 5 क्लासको सर्टिफिकेट चाहिन्छ भन्दाखेरि बनाउन जाँदाखेरि मेरो गाउँपालिकाको अथवा वडाको मास्टरहरूले मलाई तिमीले पढेको छैन कहाँ दिन्छ भन्ने कुराहरू भएपछि त्यस्तै त्यो जमानामा पैसामा 5 क्लासको सर्टिफिकेट प्राइभेट बनाइदिन्थ्यो। अनि त्यो लिएर जाँदा त्यो बनाउने बेलामा चाहिँ मलाई के फिल भयो भन्दाखेरि तामाङहरू चाहिँ भर्ती हुँदैन भन्ने कुरा भयो। अनि मलाई त्यतिखेर पनि यस्तो चेतनाहरू आयो कि होइन तामाङ भनेपछि अथवा गुरुङ मगर राई लिम्बूहरू होइन यताति कुनै जातिवाद बनाएर पनि तर तिनीहरूले चाहिँ किन उनीहरूसँगै हामी पनि गर्नु सक्छ, लड्नु सक्छ, होइन त्यति क्षमता छ, त्यति अब आफ्नो शरीरको भौतिक अङ्ग छ भन्ने मलाई हुन्थ्यो। अनि पछि त्यस्तै मैले 18 वर्षसम्म जागिर इन्डियामा गर्नु पर्यो। तर त्यतिखेर चाहिँ मैले तामाङ नभनेर गुरुङ भनेर होइन त्यस्तो सर्टिफिकेटहरू बनाएर आफ्नो होम एड्रेसहरू चेन्ज गरेर मैले भर्ती भयो। 18 वर्ष 4 महिना मैले इन्डियामा जागिर गर्यो। त्यतिखेर चाहिँ मैले के स्वीकारेको रहेछ भन्दाखेरि म पेन्सन निस्केर आएर मैले यो डाक्टर गोपाल गुरुङको एउटा किताबहरू पाएपछि होइन मान्छे त हो तर हामी त मान्छे भएर पनि मान्छेको दर्जामा रहेनछ यो नेपालमा यो देशमा भन्ने कुराहरू मलाई फिल के भयो भनेदेखि जनजाति आदिवासी भन्दाखेरि जना भनेको बाहुनको कमरा, जाति भनेको थरी थरीको होइन, हामीलाई राई लिम्बू गुरुङ मगर तामाङ भनेर हो। अनि यो त्यो कुराहरू सुनेपछि बुझेपछि मैले फेरि धर्म गर्नु ए यहाँ चाहिँ कस्तो शासन नीतिहरू थियो भनेदेखि धर्मले चाहिँ सबै कुरो मुक्तिनाथमा गयो भने मुक्ति पाउँछ हो, मनोकामना भयो भने मनोकामना पुरा हुन्छ भन्ने कुराहरू। अनि शिक्षाको विषयमा अब लक्ष्मीलाई पूजा गरेर ज्ञान हासिल हुन्छ भन्ने कुराहरू भयो। अनि त्यसरी हुने भएदेखि त मान्छेले किन यो भौतिक शरीरले चाहिँ दुःख कष्ट गर्नु पर्यो भन्ने कुराहरू भएपछि मैले चाहिँ त्यो डाक्टर गोपाल गुरुङको, महामानव डाक्टर गोपाल गुरुङको दर्शन पाएपछि बल्ल मैले चाहिँ म यो देशको मान्छे रहेछ हो, यो देशको मूलवासी रहेछ भन्ने कुराहरू मैले फिल भइसकेपछि त मैले जति 18 वर्ष 4 महिनासम्म कमाएको धन सम्पत्ति अथवा अहिले मेरो यहाँ 3 रोपनी म्याक्सिमम् जमिन छ, यो जमिन पनि आदिवासी जनजातिमा म परिणत हुँदो रहेछ अथवा मेरो त्यो कोही प्रमाणै नहुने रहेछ जनजातिको भनेर चाहिँ अर्थहरू भएपछि मैले 2074 सालदेखि म साधारण सदस्य भएर जाने अब निरन्तर मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तमा हिँड्दै जाँदाखेरि मलाई अहिले भनौँ अब गाउँपालिका
ए सरी। अध्यक्षज्यू, जुन तपाईँले जुन जग्गा दान गर्नुभयो नि, यो जग्गा दान सङ्गठनलाई दान दिन पाउँदा चाहिँ तपाईँलाई कतिको खुसी महसुस भएको छ कि छैन त्यति भनिदिनुहोस्।
हजुर ल अब यो जग्गा दान दिनु पाउँदाखेरि चाहिँ मलाई चाहिँ के भयो भनेदेखि मैले भने कि अहिले के मेरो जति पनि अब 18 वर्ष 4 महिनासम्म कमाएको धन सम्पत्ति जनजाति आदिवासीको नाममा रहेछ भन्ने कुरो भएपछि यो मैले 2074 सालदेखि यो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनमा अथवा डाक्टर महामानव डाक्टर गोपाल गुरुङको दर्शनमा हिँड्नु पाउँदाखेरि चाहिँ मलाई एकदम यो संसार एक दिन छोड्ने हो, तर मैले डाक्टर महामानव डाक्टर गोपाल गुरुङले त आफ्नो अब यो संसारको लागि अथवा यो देशको लागि यो मूलवासीहरूको लागि खुन माग्यो खुन दियो, पसिना माग्यो पसिना दियो। अब अस्ति नै हाम्रो प्रभक्तज्यूले भन्नुभयो होइन, उहाँलाई घाँस पातसम्म नदिने त्यस्तो अवस्थामा पनि तर उहाँले चाहिँ यो दर्शन मङ्गोल 80% यो नेपालको मूलवासीहरूलाई चाहिँ नि उहाँले आफ्नो जीवन बलिदान गरेर दिनु पायो। तर उहाँको दर्शन त हामी अहिले यसरी खुसी भएर रमाएर हिँड्नु पाउँदाखेरि तर मैले चाहिँ अब मैले के दिएँ त 74 सालदेखि मैले दिएको योगदानले नपुगेर अथवा मैले यो सङ्गठनलाई चाहिँ यति जग्गा भने पनि मैले प्रदान गर्नु पाउनुमा मेरो चाहिँ सौभाग्य सम्झेर चाहिँ मैले दिएको हो तपाईँको।
हस्, धन्यवाद छ।